डडेलधुराको अमरगढी नगरपालिकामा शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन उच्च प्राथमिकतामा। कञ्चनपुरको कृष्णपुर नगरमा 29 कोठे भूकम्प प्रतिरोधात्मक भवन निर्माण हुँदै। 31औं विश्व एड्स दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइयो। सन् 2030 भित्र एड्स पूर्ण रूपमा नियन्त्रण गर्ने सरकारको लक्ष्य। भौगोलिक विकटताका कारण दार्चुलाका पर्यटकीय गन्तव्यहरू ओझेलमा। पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकास गर्ने नौगाड गाउँपालिकाका अध्यक्ष धामीको भनाई। एसिया प्यासिफिक सम्मेलन शनिबारबाट काठमाडौँमा सुरु। प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। सम्मेलनमा विभिन्न देशका प्रतिनिधिहरूको सहभागिता। र नेपाल वितरक संघको 18औं तथा हाम्रो नमुना सहकारी संस्थाको 20औं वार्षिक साधारण सभा सम्पन्न। गत वर्षभन्दा सहकारीको सेयर पुँजी संकलनमा वृद्धि। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। डडेलधुराको अमरगढी नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ। शनिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले नगरपालिकाले नगर क्षेत्रमा सपिङ कम्प्लेक्स निर्माणलाई पनि मध्यनजर गरेर काम गरिरहेको जानकारी दिनुभयो। नगर क्षेत्रमा सडक सञ्जाल विस्तार गरिरहेको पनि प्रमुख ओझाले बताउनु भएको छ।
विशेष प्राथमिकताका रूपमा लैजाने एउटा योजना बनाएको छु भने त्यो सँगसँगै जुन ठुला पूर्वाधारका कुराहरू, भौतिक पूर्वाधारका कुराहरूमा अमरगढी नगरपालिकामा सडक विस्तार पहिलो प्राथमिकतामा राख्नुपर्छ। त्यसै गरी एउटा सपिङ कम्प्लेक्स निर्माण गर्ने कुराहरू, रङशाला निर्माण गर्ने कुराहरू, सिटी हल निर्माण गर्ने कुराहरूका लागि अगाडि बढाएका छौँ। यस वर्ष पनि अमरगढी नगरपालिका 100 डेस्टिनेसनमा छनौट भएको छ। त्यसले पनि त्यहाँ
डोटेली संस्कृतिको संरक्षणका लागि नगरपालिकाले डोटेली संग्रहालय निर्माण गर्ने कामलाई समेत योजना बनाएर काम अघि बढाएको छ।
यसको संरक्षण गर्न जरुरी छ। हाम्रो देउडा संस्कृति, न्याउले, दमारी, ढुस्का, फाग, चैत यी कुराहरू बिस्तारै लोप हुँदैछन् भने हामीले प्रयोग गर्ने जुन पहिरन वेशभूषाका कुराहरू छन्, गुन्यु, चोला, अहिलेको पिँढीहरूले यो कुराहरू देखेकै अवस्था छैन अथवा हामीले प्रयोग गर्ने सरसामानहरू पनि हिजोका दिनहरूका बिस्तारै लोप हुँदै जाँदैछन्। त्यसकारण यिनीहरूको संरक्षण गर्नका निमित्त एउटा डोटेली सङ्ग्रहालय स्थापना गर्ने मैले योजना बनाएको छु अमरगढी नगरपालिकामा, जसले समग्र रूपमा हाम्रा लोप हुँदै गएका संस्कृतिहरूको संरक्षण गर्ने कुराहरू अगाडि बढाउँछ भने
नगरसभाबाट छनौट भएका योजना कार्यान्वयनलाई नगरपालिकाले विशेष प्राथमिकता दिएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले 29 कोठे भूकम्प प्रतिरोधात्मक भवन निर्माण भइरहेको जानकारी दिएको छ। शनिबार टिभी टुडे टेलिभिजनसँग कुराकानी गर्दै नगर प्रमुख कर्णबहादुर हमालले नगरवासीहरूलाई सरल र सहज तरिकाले सेवा प्रवाह गर्न भवन निर्माणलाई प्राथमिकतामा राखेको बताउनु भएको छ।
निर्माण हुँदैछ। त्यसको निमित्त हाम्रो 4.5 करोडको, करिब 4.5 करोडको लागत एस्टिमेटमा अहिले निर्माण व्यवसायीले 29.51% बिलो हालेको कारणले गर्दा करिब 3,12,64,369 रुपैयाँमा यो हाम्रो
नगरपालिकाले एक ओडा एक खेल मैदानको लक्ष्य लिएर काम गरिरहेको जनाएको छ। प्रमुख हमालले किसानको हकहितलाई मध्यनजर गरेर शीत भण्डार निर्माण गर्ने लक्ष्य लिएको पनि जानकारी दिनुभएको छ।
निर्माण गर्ने कुराहरू अगाडि लिएका छौँ। प्रत्येक वडाहरूमा एक वडा एक खेलकुद मैदान निर्माण गर्ने नीति बमोजिम रकमहरू विनियोजित गरेका छौँ। प्रत्येक वार्डमा मुख्य बाटाहरूलाई कालोपत्री गर्ने कुराहरू योजना ल्याएका छौँ।
नगरपालिकाले शिक्षा र स्वास्थ्यको क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ।
काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले महानगरीय प्रहरी प्रभाग काँडाघारीलाई 36 सीसीटीभी क्यामेरा हस्तान्तरण गरेको छ। शान्तिपूर्ण एवं सुरक्षित समाज निर्माणका लागि सीसीटीभी क्यामेरा हस्तान्तरण गरिएको नगरपालिकाले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामाको प्रमुख आतिथ्यतामा सीसीटीभी हस्तान्तरण गरिएको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको हो।
धेरै अध्यक्षतामा हैन चाहिँ एउटा चाहिँ गठन छ हैन, त्यसै गरी वडा वडामा पनि गठन छ। प्रहरी वास्तवमा चाहिँ प्रहरीहरू चाहिँ तलसम्म साझेदारी गर्न सकोस्, घटना घट्नुभन्दा अगाडि त्यो अवेरनेस गर्न सकियोस् भन्ने कुरामा चाहिँ यो चाहिँ एकदम भनौँ न अब राज्यले लिएको नीति पनि छ। यो पहिला सामुदायिक प्रहरी भनेपछि पहिला पनि यसले चाहिँ राम्रो एउटा नाम कमाइसकेको, अझ यसलाई।
सरकारले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम मार्फत देशमा शान्ति सुरक्षाको व्यवस्था गर्न खोजेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक लामाले बताउनुभयो।
ती कार्यहरू अगाडि बढाउन विभिन्न किसिमका कार्यक्रमहरू अगाडि सारे, जस अन्तर्गत हामीले तपाईहरुले पनि देख्नुभयो मुस्कान सहितका प्रहरी।
नगरपालिकाले नगरभित्र हुने आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न सीसीटीभी जडानलाई मुख्य प्राथमिकता दिएको छ। एचआईभी जाँच गराउँ, आफ्नो अवस्था थाहा पाऊँ भन्ने नाराका साथ नेपालमा पनि विश्व एड्स दिवस विविध कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा राष्ट्रिय एड्स तथा यौनरोग नियन्त्रण केन्द्रले शनिबार राजधानीमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले पछिल्लो समय वैदेशिक रोजगारीमा गएकामा एचआईभी संक्रमणको उच्च जोखिम रहेको बताउनु भएको छ।
इन्डियातिर जाने होला, त्यसपछि कम होला। त्यस्तै गरिकन चाहिँ बाहिरबाट आउनेको सङ्ख्या बढी हुन्छ र यहाँ पनि ठाउँ ठाउँमा कतै कतै देखा परेको लोकल यहाँबाट पनि नजानेहरू पनि छन्।
सरकारले सन् 2030 भित्र एड्स रोग पूर्ण नियन्त्रण गर्ने लक्ष्यका साथ विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। 31औं विश्व एड्स दिवसको अवसरमा ललितपुरको महालक्ष्मी नगरपालिकामा जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय, महालक्ष्मी नगरपालिका र विभिन्न संघ संस्थाको संयुक्त आयोजनामा शनिबार कार्यक्रमको आयोजना गरिएको हो। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत नै जनचेतना जगाउन विश्व एड्स दिवस मनाइएको जानकारी दिइएको छ।
यो सर्वसाधारणको सरह नै जीवनयापन गर्न सकिन्छ भन्ने कुराको चाहिँ हाम्रो समाजमा एउटा चेतना फैलाउनु परेको छ र जो एड्स रोगीहरू हुनुहुन्छ उहाँहरूलाई छिरथिर धुधुर गर्ने होइन, समाजले एउटा सम्मानित जीवन बिताउन दिएर उहाँहरूको माध्यमबाट उहाँहरूद्वारा नै उहाँहरूलाई चाहिँ म यस्तो भएँ तर म यसरी समाजको लागि केही गर्न सक्छु।
सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ दैनिक रूपमा। सोही क्रममा आज विश्व एड्स दिवस परेको सन्दर्भमा एड्सको बारेमा जानकारी दिने हिसाबले आज यो र्याली र यो कार्यक्रम आयोजना गरेका हौँ।
आजको कार्यक्रममा चाहिँ अब कसको उपस्थिति रह्यो अनि कसरी मनाउनु भएछ?
एचआईभी एड्स बारे नगरवासीलाई जानकारी दिने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको आयोजकले जनाएको छ।
पनि यो बारेमा जानकारी गराएर यो एचआईभी एड्स विरुद्ध चाहिँ हामी डराउनु पर्दैन, यो उपचार गरे हुन्छ यो बारेमा चाहिँ भनेर हामीले सम्पूर्ण कुराहरूमा जनप्रतिनिधि, महिला स्वास्थ्य स्वयंसेविका, त्यहाँका सबै मान्छेहरूलाई हामीले राखेर आज हामीले यो जुन कार्यक्रम गऱ्यौँ त्यस अनुसार चाहिँ जनचेतना फैलाउने मुख्य उद्देश्य हाम्रो जनचेतना फैलाउने कार्यक्रम चाहिँ हो।
कार्यक्रमले एचआईभी एड्सलाई निर्मूल पार्न मद्दत पुग्ने आयोजकको विश्वास छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। भौगोलिक विकटताका कारण दार्चुलाका थुप्रै पर्यटकीय गन्तव्यहरू ओझेलमा परेका छन्। सडक सञ्जाल, विद्युतीकरण र भौतिक पूर्वाधारको अभावमा पर्यटकीय गन्तव्यसम्म पुग्नका लागि पर्यटकलाई शास्ति हुने गरेको छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट।
जिल्लाको पर्यटन क्षेत्रको विकासमा देखिएका चुनौतीहरूमध्ये पहिलो चुनौतीका रूपमा सडक सञ्जाल, विद्युतीकरण र भौतिक पूर्वाधारहरू बाधक बनेका छन्। शैलशिखर मालिकार्जुन धाम, चमेलिया जलविद्युत आयोजना, अपी हिमाल, कैलाश मानसरोवर लगायतका पर्यटकीय स्थलहरू रहे पनि पर्यटकीय गन्तव्यसम्म पुग्नको लागि पर्यटकहरूलाई असहज छ।
सौराष्ट्रे सोमनाथं च श्रीशैल्य मल्लिकार्जुनम उज्जयिनं महाकालं ओंकारं ममलेश्वरं पराल्याङ वैद्यनाथं च डाकिन्यां भीमशंकरं सेतुबन्धे तु रामेशं नागेशं द्वारिका भनेको द्वादश ज्योतिर्लिङ्ग मध्येमा एउटा मालिकार्जुनको ज्योतिर्लिङ्ग हो। यो ज्योतिर्लिङ्गको पूजा आजा अर्चना गर्नुको निम्तिमा हाम्रो सबभन्दा पहिले त माथि शिखरधाम छ यसको हैन। शिखरधाममा विशेष चाहिँ पूजाहरू लाग्छन्। यसमा इन्डियाको उत्तराखण्डबाट धेरै मान्छेहरू आउँछन्, सुदूरपश्चिमका धेरै मान्छेहरू आउँछन्, धेरै जात्रा हुन्छ, पूजन पाजन।
पर्यटकहरूलाई पर्यटकीय गन्तव्यसम्म आकर्षित गर्नको लागि नौगाड गाउँपालिकाले विभिन्न योजनाहरू अघि सारेको छ। हरियाली प्रवर्धनका लागि वृक्षारोपण कार्यक्रम गरिएको नगरपालिकाले जनाएको छ। महाकाली नदीमा रबर बोटको प्रयोग, विद्युतीकरणका लागि अप्पर चमेलियादेखि लोवर चमेलियाका योजनाहरूको काम समेत अघि बढाइएको छ।
अप्पर चमेलियादेखि लिएर लोवर चमेलियाहरू निर्माणाधीन अवस्थामा जानको लागि विद्युत प्राधिकरणले कार्यक्रममा समावेश गरेको छ। निश्चित रूपमा आगामी दिनमा ती आयोजना बन्नेछन्। मकरीगाडको विद्युतलाई छिटोभन्दा छिटो निजी क्षेत्रले काम गर्नको लागि मेरै पहलमा खण्डेश्वरी सडकमा 18 करोड बजेट विनियोजन गराएर सडक एकदम तीव्र गतिमा अहिले काम भइरहेको छ।
हरियाली छाउनको निमित्त वृक्षारोपणका अभियानहरू अगाडि बढाएका छौँ भने अब जडीबुटी खेतीलाई व्यवस्थापन गर्ने, अब खोलामा नौगाड खोलामा जलविद्युतहरू निर्माण गर्ने सम्भव भएका ठाउँहरूमा हाम्रो काबु र प्रदेशबाट निजी क्षेत्रबाट र
जिल्लामा रहेका विभिन्न पर्यटकीय गन्तव्य र सांस्कृतिक सम्पदाको संरक्षणसँगै त्यहाँसम्म पुग्नको लागि पूर्वाधार विकास गर्नु आवश्यक छ, जसले गर्दा पर्यटकहरूलाई पर्यटकीय गन्तव्यसम्म पुग्न सहज हुनेछ। सँगै पर्याप्त प्रचार प्रसार गरिएको खण्डमा पर्यटन प्रवर्धनको माध्यमबाट नै प्रशस्त लाभ प्राप्त गर्न सकिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले न्याय, शान्ति, समानता, विकास र समृद्धिको पक्षमा हातेमालो गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा सुरु भएको एसिया प्रशान्त शिखर सम्मेलन 2018 को उद्घाटन सत्रलाई विशेष सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गरिबी, अशिक्षा, जलवायु परिवर्तन तथा स्वास्थ्यको क्षेत्रमा देखिएका समस्या सम्बोधनका लागि एसियाली मूल्य र मान्यताका साथ सहकार्य बढाउन सहभागी राष्ट्र प्रमुखहरूलाई आह्वान गर्नुभएको हो।
In the mountains and seas. The melting of glaciers leads to the raise in sea level. The natural recharge system, which is critical to maintain temperature and humidify the land, has
संविधान निर्माण र संघीय निर्वाचनपछि मुलुक विकास र समृद्धिको बाटोमा अघि बढेको प्रधानमन्त्री ओलीको भनाइ छ।
At that the solid achievements of the Nepali people will not be sustainable if concomitant progress is not achieved in socio-economic sphere.
सम्मेलनमा आधा दर्जन मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सहभागिता रहेको छ। कैलालीको लम्कीमा सांगीतिक महोत्सवको तेस्रो दिन पनि अवलोकनकर्ताको भीड लागेको छ। सामुदायिक रेडियो पश्चिम आवाजले आयोजना गरेको महोत्सवको तेस्रो दिन चर्चित गायिका मेलिना राई र गोपालजङ थापाले मेलामा आएका दर्शकहरूलाई भरपूर मनोरञ्जन दिलाएका थिए। महोत्सवमा लोपोन्मुख राउटे समुदायलाई हेर्नेहरूको समेत घुइँचो लाग्ने गरेको छ। महोत्सवको तेस्रो दिन करिब 10,000ले अवलोकन गरेको आयोजकको भनाइ छ। शिखर नगरपालिका डोटीले डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 11 रडुवा खोलामा मंसिर 6 गते भएको दुर्घटनाका मृतक र घाइतेका परिवारलाई शनिबार घर घरमा गएर राहत वितरण गरेको छ। नगरपालिकाले घाइतेका परिवारलाई 15,000 र मृतकका परिवारलाई नगद 30,000का दरले राहत वितरण गरेको हो। शनिबार नगरपालिका प्रमुख सीताराम जोशीले ओडामै पुगेर राहत वितरण गर्नुभएको हो। नगरभित्रका 9 मृतक र 16 घाइतेका परिवारलाई राहत दिने नगरपालिकाको निर्णय अनुसार घर घरमा गएर राहत वितरण गरेको नगरपालिकाले जानकारी दिएको छ।
काठमाडौँको जोरपाटीमा रहेको जया मल्टिपल क्याम्पसले शनिबार व्हीलचेयर रिले दौड प्रतियोगिताको आयोजना गरेको छ। क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू आबद्ध रहेको जया मल्टिपल क्लबले प्रतियोगिताको आयोजना गरेको हो। क्याम्पस प्रमुख भवानी प्रसाद पौडेलले 22 जना प्रतिस्पर्धीले सहभागिता जनाएको प्रतियोगितामा प्रथम, द्वितीय र तृतीयलाई क्रमशः 5, 3 र 2000 नगद पुरस्कार वितरण गरिएको जानकारी दिनुभएको छ।
आगामी दिनहरूमा पनि यस्ता अपाङ्गता भएका व्यक्तिहरू सबल र सक्षम हुन सकुन् र यो देशका पनि एउटा सक्षम नागरिकको रूपमा उहाँहरूले आफूलाई उभ्याउन सक्नुहोस् भन्ने शुभकामना सहितको यो खालको कार्यक्रम गरिएको हो।
नजिकिँदै गरेको अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसर पारेर क्याम्पसले व्हीलचेयर रिले दौड प्रतियोगिता आयोजना गरेको जानकारी दिएको छ।
मानसिक रूपमा चाहिँ विश्व जित्न सक्ने क्षमता छ भन्ने उद्देश्यसहित विद्यार्थीहरूलाई साथ दिएर हामीले यो कार्यक्रम गरिरहेका छौँ।
अपाङ्गता भएका व्यक्तिमा भएका प्रतिभा प्रस्फुटन गर्न सरकारले पनि ध्यान दिनुपर्ने सहभागीको माग रहेको छ।
रिक्वेस्ट गरेर हुन्छ कि सम्झाएर हुन्छ कि बाहिर निस्किनु पर्यो। जस्तै बाहिर निस्किनलाई व्हिलचेयरको आवश्यकता पर्छ, सेतो छडीको आवश्यकता पर्छ, जुन सहायक सामग्रीहरू त्यसको आवश्यकता, त्यो चाहिँ राज्यले उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो सबभन्दा ठुलो।
अपाङ्गता भएका व्यक्तिलाई हेर्ने नजर परिवर्तन हुन जरुरी रहेको प्रतियोगिताका सहभागीले जोड दिएका थिए। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। ललितपुरको प्रयाग पोखरीमा रहेको हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्थाले 20औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। शनिबार एक कार्यक्रमको आयोजना गरेर सहकारीले आफ्नो 20औं वार्षिक साधारण सभा मनाएको हो। 3128 जना सदस्य आबद्ध रहेको सहकारीले गत वर्षको तुलनामा यस वर्ष सेयर पुँजी संकलनमा 4.10% ले समेत वृद्धि गरेको जनाएको छ।
व्यावसायिक बन्न उत्प्रेरण गर्दै उहाँहरूलाई लगानी गर्दै सदस्यहरूको रहेको पुँजीलाई हामी सङ्कलन गर्ने, उहाँहरूलाई नै त्यसबाट ब्याज दिने र उहाँहरू सदस्यहरू बिचमै लगानी गर्ने र त्योबाट आएको मुनाफा पनि उहाँहरूलाई नै दिने।
सहकारीले सामाजिक क्षेत्रको विकासका लागि समय समयमा विभिन्न कार्यक्रमको समेत आयोजना गर्ने गरेको छ। नेपाल वितरक संघले शनिबार 18औं वार्षिक साधारण सभा मनाएको छ। काठमाडौँको नक्सालमा एक भव्य कार्यक्रमको आयोजना गरी संघले वार्षिक साधारण सभा सम्पन्न गरेको हो। नेपाली उद्योगले उत्पादन गर्ने र आयातकर्ताले आयात गर्ने दैनिक उपभोग्य वस्तुको बिक्री वितरणमा अझै सहजता ल्याउने प्रतिबद्धता संघले जनाएको छ।
उपभोग्य सामानहरूको बिक्री वितरण प्रणालीमा समावेश भएको व्यवसायहरूको एउटा संस्था हो। यस संस्थाका सदस्यहरूले थोक र खुद्रा व्यापारीहरूसम्म उत्पादित र आयातित वस्तुहरू पुर्याउने काम गर्छ। दैनिक उपभोग्य
संघले नेपालमा नयाँ उद्योगको विस्तार गर्न पनि सरकारसँग माग गरेको छ। अब खेल समाचार। नेक्सेस इन्टरनेसनल एकाडेमीले आयोजना गरेको तेस्रो Nexus cup inter school football प्रतियोगिताको उपाधि वेस्ट ग्रुप भिजनले हात पारेको छ। शनिबार भएको फाइनल खेलमा आयोजक नेक्सस एकाडेमीलाई 2-0 गोल अन्तरले पराजित गर्दै प्रतियोगिताको उपाधि वेस्ट ग्रुप भिजन स्कुलले प्राप्त गरेको हो। पेप्सीकोला स्थित फुटबल खेल मैदानमा सम्पन्न प्रतियोगितामा उपत्यका भरिका 16 विद्यालयको सहभागिता रहेको थियो।
फाइनल खेलको विजेताले रु 50,000 र उपविजेताले 25,000 र त्यसकै लागि साथै मेडल, सिल्ड र सर्टिफिकेट पनि प्राप्त हुनेछ।
प्रतियोगिताको विजेता वेस्ट ग्रुप भिजन स्कुलले 50,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र र दोस्रो हुने टोलीले नगद 25,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। डडेलधुराको अमरगढी नगरपालिकामा शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन उच्च प्राथमिकतामा। कञ्चनपुरको कृष्णपुर नगरमा 29 कोठे भूकम्प प्रतिरोधात्मक भवन निर्माण हुँदै।
31औं विश्व एड्स दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइयो। सन् 2030 भित्र एड्स पूर्ण रूपमा नियन्त्रण गर्ने सरकारको लक्ष्य। भौगोलिक विकटताका कारण दार्चुलाका पर्यटकीय गन्तव्यहरू ओझेलमा। पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकास गर्ने नौगाड गाउँपालिकाका अध्यक्ष धामीको भनाई। एसिया प्यासिफिक सम्मेलन शनिबारबाट काठमाडौँमा सुरु। प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। सम्मेलनमा विभिन्न देशका प्रतिनिधिहरूको सहभागिता। र नेपाल वितरक संघको 18औं तथा हाम्रो नमुना सहकारी संस्थाको 20औं वार्षिक साधारण सभा सम्पन्न। गत वर्षभन्दा सहकारीको सेयर पुँजी संकलनमा वृद्धि। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।